गत साता जेनजी आन्दोलन चर्किएपछि देशभरका 27 कारागार र 9 बाल सुधार गृहबाट हजारौं कैदीबन्दी भागेका थिए। हालसम्म करिब 6000 जना आफै फर्किएको वा सुरक्षाकर्मीले पक्राउ गरेर फर्काइए पनि अझै पनि 9000 कैदीबन्दी फरार रहेका छन्। कारागार व्यवस्थापन विभागका निर्देशक चोमेन्द्र न्यौपानेका अनुसार असोज 1 गते बेलुकी 5 बजेसम्मको विवरण अनुसार 5495 कैदी र 244 बाल बिजाइकर्ता गरी 5729 जना फर्किएका छन्। तर अझै ठूलो संख्यामा फरार बन्दीहरू फर्किन बाँकी छन्। फरार कैदीबन्दी समाजमा ठूलो सुरक्षा चुनौती बनेको बताइन्छ। अदालतबाट दोषी ठहर भएका अपराधीहरू र प्रहरी हिरासतमा रहेका अभियुक्तहरू चाडपर्वको मुखमा बाहिर निस्किएकाले चोरी, चाकरी तथा आपराधिक घटनाको जोखिम बढेको छ। प्रहरीका प्रवक्ता डीआईजी विनोद घिमिरेले चाडपर्वलाई ध्यानमा राखेर फरार कैदीहरू नियन्त्रणमा ल्याउन कारबाही तीव्र पारिएको जानकारी दिए। उनले यसमा नागरिकको भूमिका महत्त्वपूर्ण हुने उल्लेख गर्दै फरार अपराधी देखिए तत्काल प्रहरीलाई खबर गर्न पनि आग्रह गरे। कारागार विभागले हालै सूचना जारी गर्दै फरार कैदीबन्दी र बाल बिजाइकर्तालाई तत्काल नजिकको कारागार वा प्रहरी कार्यालयमा सम्पर्क गर्न आग्रह गरेको छ। अन्यथा कारागार ऐन 2079 र प्रचलित कानुन अनुसार कारवाही हुने चेतावनी दिएको छ। फरार कैदीबन्दीहरूले खुला सीमाको दुरुपयोग गर्ने सम्भावना भएकाले भारतसँग जोडिएका जिल्लाका प्रहरी प्रमुख मार्फत भारतीय सुरक्षा निकायसँग समन्वय गरिएको प्रहरीले जनाएको छ। यसैबीच चोरी चाकरीका घटना बढ्न थालेका र कतिपय ठाउँमा स्थानीय समुदाय आफै टोल स्तरमा नै सुरक्षा गस्ती गर्न थालेको विवरण आएको छ। ठूलो संख्यामा प्रहरीका हतियार लुटिनु वा नष्ट हुनु अर्को सुरक्षा चुनौती बनेको छ। नेपालको इतिहासमै पहिलो पटक एकैपटक 13,591 कैदीबन्दी र 1422 बाल बिजाइकर्ता भएको यो घटनाले राष्ट्रिय सुरक्षामा नै गम्भीर प्रश्न उठाएको भन्दै चिन्ता व्यक्त गर्न थालिएको छ।